विषयलाई लिएर जुन सिङ्गो देश अहिले जुर्मुराएर जुन राजनीतिक परिस्थिति नै चेन्ज भयो, त्यसलाई पनि काहीँ न काहीँ यो सिनेमाले कतै न।
तपाईँ भ्रष्टाचार हिजोको दिनमा पनि तपाईँ भ्रष्टाचारको विरोध गर्नुहुन्थ्यो भने त्यो गणतन्त्र विरोधी हुन्थ्यो। तपाईँ यदि व्यथितिको विषयमा तपाईँले विरोध गर्नुहुन्थ्यो भनेदेखि
चाहिँ नि यो फिल्म र रियल कथामा कसरी हेर्नु भएको छ, कस्तो दृष्टिकोण भइदियो?
होइन, यो फिल्मै रियल।
कलाकारहरू पनि यो देशको नागरिक नै हो। उनीहरूले राजनीतिमा लाग्नु नलाग्नुसँग
कला आफ्नो कलाकारिता मार्फत जुन समाजलाई सुधार्न खोज्नु भएको छ त्यो प्रयासलाई तपाईँहरू प्रत्यक्ष राजनीतिमा।
नमस्ते।
र फिल्म कस्तो लाग्यो दाइ? फिल्म कस्तो लाग्यो?
फिल्म चाहिँ म अलिकति सुरुमा छुटाएर आएँ, त्यसले गर्दा पुरै सिनेमा हेर्न पाइनँ, तर म बाँकी पुरै हेर्न त पर्नुपर्ने छ। मैले म्यासेजको हिसाबले, सन्देशको हिसाबले यो अत्यन्तै महत्त्वपूर्ण, असाध्यै टची विषयवस्तु छ। र मलाई के लाग्यो भने यहाँ डाइरेक्टर साहब यहाँ हुनुहुन्छ, यो सिनेमा कम्प्लिट भइसकेको छैन, बाँकी छ कि जस्तो मलाई लाग्यो। कता कता यो पार्ट 2 आउँछ नि कहिलेकाहीँ, त्यस्तो छ कि जस्तो लाग्यो मलाई। सन्देशको हिसाबले राम्रो लाग्यो। बाँकी सबै सिनेमा हेर्न पाइनँ मैले, अगाडि धेरै पार्ट छुटाएको हुनाले। मलाई विश्वास छ सबैले मन पराउनु भएको छ होला यो सिनेमा। यसको सन्देश महत्त्वपूर्ण कुरा हो। म फेरि सिनेमाको क्रिटिक्स नभए हुनाले यसको अन्य सबै पक्ष म भन्न सक्दिनँ, तर सन्देशका हिसाबले र अहिले जे भइरहेको छ त्यसलाई जोड्ने हिसाबले यो एकपटक हेर्नुपर्ने सिनेमा जस्तो मलाई लाग्छ। मेरो व्यक्तिगत धारणा हो। मैले अघि नै भनिहालेँ, म सिनेमाको त्यति राम्रो क्रिटिक्स त होइन, तर मलाई चाहिँ पुरै नहेर्दा पनि अलिकति छुटाएँ आदि जस्तो हेर्दाखेरि सन्देशका हिसाबले एकदम राम्रो लाग्यो। म रेकमेन्ड गर्छु यो सिनेमालाई, हेर्नु होला।
अहिलेको राजनीति जस्तै छ कि फिल्म कस्तो छ?
फिल्मले बेला बेलामा हतासै छोयो, रुवाउने भने चाहिँ अब यसो फोटो खिच्नु होला कि भने डर लागेर रुन चाहिँ रोइनँ, तर एकदमै छुने ठाउँहरू प्रशस्त थिए यस सिनेमामा।
रवि दाइ, जस्तो अब यो फिल्मले महत्त्वपूर्ण उठाएको भनेको चाहिँ भ्रष्टाचार जति पनि हुन्छ यो विषयमा नि उठाएको छ होइन। त्यो भएकोले गर्दाखेरि समसामयिक विषय नै भयो अनि दाइले पनि उठाउँदै आउनु भएको पहिल्यैदेखिकै जुन मुद्दा छ त्यही मुद्दा नि यो फिल्मले उठाएको पनि छ, के भन्नुहुन्छ दाइ?
अब सिनेमाको विषयवस्तु चाहिँ देशमा भएको भ्रष्टाचार, कुरीति हुन सुरु हुनु अथवा यो चाहिँ अब अहिले प्राय बन्ने सिनेमाहरूले चाहिँ नि मुलुकको अवस्थालाई नै चित्रण गरेको देखिन्छ। यो एकदमै राम्रो सुरुवात हो, किनभने सिनेमाले समाज बोल्छ। हाम्रो समाजमा जे कुराले हामी दुखी छौँ, जे कुरा हाम्रो पीडाको विषय बनेको छ या हाम्रो सुखको विषय बनेको छ, त्यो नै सिनेमाको विषयवस्तु बन्छ जुनसुकै समाजमा। त्यसैले गर्दा भ्रष्टाचारको विषयमा अझ यसलाई यो विषयलाई चाहिँ अझ जोड दिएर जुन सिनेमाले आफ्नो एउटा महत्त्वपूर्ण विषय बनाएको छ, त्यसले चाहिँ अवेर गराउनको लागि, मान्छेलाई सचेत गराउनको लागि असाध्यै ठुलो भूमिका खेलेको छ। मैले अघि पनि सङ्केत गरेँ, मेरो विचारमा यो सिनेमाको केही भाग आउन बाँकी हो कि सेकेन्ड पार्ट बनाउनलाई तयार हुनु बाँकी जस्तो लाग्छ। मैले अधुरो अलिकति देखेको हुनाले मैले भनिरहँदा मलाई मेरो प्रतिक्रिया तपाईँलाई पुरै कम्प्लिट जस्तो लागेन होला नि, किनभने एक मैले यो सिनेमा अलिकति हेर्न छुटाएँ, अर्को पछाडिको भाग मलाई कता कता अझै केही आउँदैछ कि अथवा यसको सेकेन्ड कहिलेकाहीँ सिक्वेल भन्छ नि, यो सिक्वेलको लागि राखेको हो कि जस्तो लागेको हुनाले मैले जति हेरेँ जति बुझेँ यो एउटा हेर्नुपर्ने सिनेमा छ। र भ्रष्टाचारको विषयलाई लिएर जुन सिङ्गो देश अहिले जुर्मुराएर जुन राजनीतिक परिस्थिति नै चेन्ज भयो, त्यसलाई पनि काहीँ न काहीँ यो सिनेमाले कतै न कतै छोएको छ र सायद अब थप पनि यसले जोड दिन्छ भन्ने मैले विश्वास लिएको छु। र
एउटा प्रश्न चाहिँ यो हस्ताक्षरको कुरा नि आयो, यो तपाईँले पनि भोगेको कुरा हो। हस्ताक्षर कृत्य चाहिँ त्यो फिल्ममा आउँदै गर्दा स्वास्स मेरै जीवनमा आए जस्तो भयो कि नै?
अब त्यो बाहेक धेरै विषयहरू छन् जसलाई चाहिँ मैले सञ्चारकर्मीका रूपमा देख्दाखेरि गरिरहेका चिजहरू सबै विषयहरू देखिरहेको हुनाले कता कता समाजमा भइरहेका अथवा मेरै जीवनमा काहीँ न काहीँ कतै न कतै काहीँ न काहीँ सरोकार राख्ने कुनै न कुनै विषय त त्यसमा भएको नै मैले पाएँ। हस्, धन्यवाद। एकैजनाले मात्र सोध्न पाइएन।
यताको पालो दाइ, अब यताको पालो।
राजनीतिमा चाहिँ झरी छ कि इन्द्रेणी छ अहिले?
राजनीतिमा झरी पछिको इन्द्रेणी आउँदैछ।
दाइ जस्तो कुलमान र रवि के अरे कुलमान र बालेनलाई मिलाएर फ्रेस गराउनलाई हो, फ्रेस गर्नु, मुड फ्रेस गर्नलाई हो, मुड फ्रेस गर्नलाई हो।
आज राजनीति, आज सिनेमाको कुरा, आज सिनेमाको कुरा गरौँ, आज सिनेमाको कुरा गरौँ।
कुरा गर्नु पर्दा तपाईँको अहिले रासोपामा कलाकारहरू ढुकिराख्नु भएको छ होइन, तपाईँ कलाकारसँग नजिक भएर यसरी कलाकारलाई नै आफ्नो पार्टीमा थपिराख्नु भएको के हो?
जब जब देशमा राजनीतिले निकास दिन सक्दैन, जब राजनीति गर्छु भनेर वर्षौँ जीवन बिताएका मानिसहरूले गरेको राजनीतिले देशमा निराशा फैलाउँछ, त्यसले निकास दिन सक्दैन। त्यतिखेर कलाकार, पत्रकार, खेलाडी सबैजना राजनीतिमा आउँछन्।
दाइ यता हेरिदिनु त रवि दाइ।
अहिले नेपाल त्यही फेजमा आएको छ, त्यही मोडमा आएको हुनाले कलाकार, खेलाडी सबै राजनीतिमा दिनुभएको देखिनु भएको छ नि। किनकि राजनीति जसले गर्छन् भनेर हामीले चाहिँ विश्वास गरेर हाम्रो सम्पूर्ण हाम्रो भविष्य सुम्पिएका थियौँ, उनीहरूले हाम्रो भविष्यमाथि खेलवाड गरे। त्यस कारणले त्यो खेलवाड सहन नसकेर कलाकारहरू आएका हुन्। कलाकारहरूलाई राजनीतिमा इन्ट्रेस्ट लागेको होइन, तर आफ्नो मुलुकप्रतिको उत्तरदायित्व पुरा गर्नको निमित्त कलाकार, खेलाडी, पत्रकार आवश्यकता पर्दा सबै आउनुपर्छ। नेपाल त्यो चरणमा प्रवेश गरेको, अरू केही पनि होइन। हस्
राजसभामा ल्याउने दाइ किन
हस्, सबैजनालाई धेरै धेरै धन्यवाद। यो सिनेमालाई मेरो शुभकामना छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हस्, thank you, thank you so much.
दिँदै हुनुहुन्छ, बताउन मिल्ला नि अब त मैदानमा आउनुभयो।
होइन, अहिले होइन, मैले त्यही भने म स्वतन्त्र रूपमा एउटा व्यक्ति थिएँ भनेदेखि त म यहाँबाट उठ्छु भनेर घोषणा गर्थेँ होला। पार्टी पद्धतिमा आइसकेपछि टिमको कुरा हुन्छ, टिमवर्कको कुरा हुन्छ। भोलि पार्टीले यहाँबाट उठौँ, तपाईँ यहाँबाट उठ्नुहोस् भन्नुभयो भने त्यहाँबाट उठ्ने हो। मेरा मनमा केही चिजहरू छन्, त्यो अहिले भनिहाल्न अलिकति अप्ठ्यारो भएको म भन्दिनँ। किनभने त्यो पार्टी सङ्गठनमा हिजोदेखि काम गरेको, दुःख गरेको, तलदेखिको एउटा साथीहरू हुनुहुन्छ, सबैलाई कन्भिन्स गरेर गर्नुपर्ने कुराहरू हुन्छन्। मैले मात्रै निर्णय सुनाएर हिँड्ने कुरा हुँदैन। त्यस कारणले गर्दा त्यो भन्ने दिन अवश्य म भन्छु, तर म आकाङ्क्षी चाहिँ हो।
अब देशमा यति बेला जस्तो नयाँ र पुरानाको रोजाइमा जनताले नयाँलाई किन रोज्ने, पुरानालाई किन नरोज्ने? तपाईँहरूले अँध्यारो कोठामा बसेर सहमति गर्नुभयो, यहाँ त लुसिफरदेखि विदेशी ग्रान्ड डिजाइनका कुरा आउन लागे, त न कहीँ हो कि भन्ने आशंका त लाग्ला नि फेरि जनतालाई।
होइन, यो देशमा तपाईँ भ्रष्टाचारको हिजोको दिनमा पनि तपाईँ भ्रष्टाचारको विरोध गर्नुहुन्थ्यो भने त्यो गणतन्त्र विरोधी हुन्थ्यो। तपाईँ यदि व्यथितिको विषयमा तपाईँले विरोध गर्नुहुन्थ्यो भनेदेखि लोकतन्त्र विरोधी हुन्थ्यो। यो चरित्र नै हो, बुझ्नु भएन? तपाईँ अहिले पनि के हो भन्नुहुन्छ भने राष्ट्रिय हिजोको दिनमा 7 बुँदे सहमति बालेन्द्र रवि बीच भयो, त्यसलाई विदेशी शक्तिको भनेर भन्यो। जबकि 62-63को आन्दोलनभन्दा अगाडि 7 दलले माओवादीसँग गरेको दिल्ली सम्झौता चाहिँ कुन देशमा बसेर भएको थियो? नेपालमा बसेर भएको थियो त्यो सम्झौता। अनि यो देशमा बसेर जसले सम्झौता गर्छ त्यो चाहिँ विदेशी हुने, अनि जसले चाहिँ विदेशी भूमिमा बसेर सम्झौता गर्छ त्यो चाहिँ राष्ट्रवादी हुने। यो चरित्र गलत हो, त्यो हुँदै होइन। यो देशमा बसेर सम्झौता गरेको छ, देशको हितको लागि काम गर्न खोजेको छ भनेदेखि त्यो विदेशी चरित्र हो। त्यो केही नभइसकिसकेपछि तर्क सकिएपछिको आरोप मात्रै हो ती चिज भने, त्यसले केही फरक पर्दैन। तर तपाईँले अघि भनेको कुरा के हो भने अब रासोपा लगायतको शक्तिले अब चाहिँ विरोध पुरानालाई गाली गरेर मात्रै होइन, आफ्नो योजनासहित अगाडि आउन चाहिँ आवश्यक बनेको छ। अब विरोध त धेरै गरियो, उनीहरूले धेरै कमजोरी उनीहरूका कुरा औँलाइयो, अब छताछुल्ल छ, कसैले भन्नै पर्दैन, लुप होल खोज्नै पर्दैन, यी दलहरूको ब्ल्याक होलै छ उनीहरूको समस्याको, होइन? अब मात्रै योजना बनाउन जरुरी छ। त्यो योजना भनेको कागजमै जनतालाई देखाउन जरुरी छ। हस् हस्, धन्यवाद।
हवस्, धन्यवाद यहाँलाई।
एकदमै राम्रो छ, मेकिङ पनि राम्रो छ, कन्टेन्ट पनि राम्रो छ।
दाइ अहिले कलाकारहरू पनि राजनीतिमा गइराख्नु भएको छ होइन, हजुरलाई कहीँ कतैबाट आयो कि आएन?
होइन, मलाई आएको छैन, तर यो कलाकारहरू पनि यो देशको नागरिक नै हो। उनीहरूले राजनीतिमा लाग्नु नलाग्नुसँग भन्दा पनि देशको उन्नतिको लागि, देशको राम्रोको लागि अन्यायको विरुद्धमा त लाग्नै पर्छ। यो मेरो पेसा त्यो मेरो पेसा भनेर हुँदैन।
हस्, thank you दाइ।
हस्, thank you.
लाई र जेनजी भाइ बहिनीका अभिभावक बुवा आमा सबैलाई यो मुभी हेर्न एकदमै आग्रह गर्न चाहन्छु। झरी पछिको इन्द्रेणीले आजको नेपाल बोलेको छ। धन्यवाद।
रासोपाको नयाँ उम्मेदवारहरूको बारेमा के भन्नुहुन्छ? कलाकारहरू यति बेला रासोपामा भित्रिराख्नु भएको छ होइन?
यो चाहिँ आजको परिस्थिति हो। जब राजनीति गर्नेहरूले सच्चा राजनीति गरिदिँदैनन् तब पेसामा इमान्दार भएका व्यक्तिहरू खै छोड्नुहोस्, तपाईँहरूले ठग्नुभयो, भ्रष्ट हुनुभयो, हामी नै राजनीति गर्नुपर्छ भनेर राजनीतिमा होमिनुपर्ने अवस्था यो बाध्यात्मक परिस्थिति हो। किनभने नेपाललाई जोगाउनको लागि राजनीति नगरेकाहरूले राजनीति सिक्नुपर्ने र गर्नुपर्ने अवस्था आएको छ। त्यसैले म कलाकार मित्रहरूलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँहरूले कला आफ्नो कलाकारिता मार्फत जुन समाजलाई सुधार्न खोज्नु भएको छ, त्यो प्रयासलाई तपाईँहरू प्रत्यक्ष राजनीतिमा सहभागी भएर गर्ने पनि प्रयास गर्नुभएको छ, यसलाई म स्वागतै गर्छु।
कलाकार गर्नेले राजनीति गर्न सक्छ कि सक्दैन जस्तो लाग्छ तपाईँलाई?
मलाई लाग्छ राजनीति गर्नको लागि तपाईँले राजनीतिको कुटनीति मात्र होइन, तपाईँ इमान्दार भए पुग्छ। यदि तपाईँ कुनै पनि पेसामा, तपाईँ कलाकार हुनुहोस्, तपाईँ डाक्टर हुनुहोस्, इन्जिनियर हुनुहोस्, शिक्षक हुनुहोस्, कुनै पनि पेसामा आबद्ध हुनुहुन्छ, तर तपाईँ इमान्दार मात्र हुनुहुन्छ र त्यो पेसाले, त्यो पदले तपाईँलाई एउटा टिओआर दिएको हुन्छ होइन, काम कर्तव्य अधिकारमा तपाईँले त्यसलाई स्पष्ट बुझ्नु भएको छ, इमान्दार मात्र हुनुभएको छ भने तपाईँ राजनीति गर्नको लागि सक्षम हुनुहुन्छ।
हजुरलाई होइन, हजुरको जीवनमा त्यस्तो कोही आएको थियो कि थिएन, त्यस्तो परेको थियो कि थिएन?
होइन, यो त प्रत्येक सच्चा नेपालीको जीवनसँग जोडिएको नै मुभी छ, त्यही भएर प्रत्येक कथामा मैले आफू पनि पाएको थिएँ।
हजुर। अनि यो फिल्म हेर्दै गर्दा हजुरले के शिक्षा पाउनुभयो, थोरै भनिदिनु न त, के शिक्षा पाउनु?
त्यही त, भ्रष्टाचार र बेथिति विरुद्ध घरभित्र पनि क्रान्ति गर्न जरुरी छ होइन।
हजुर।
आज सिस्टममा, नेपालको सिस्टममा, अस्पतालमा होस्, विद्यालयमा होस् होइन, वडामा होस्, घरमा, हरेक ठाउँमा चाहिँ भ्रष्टाचार व्याप्त छ र यसको लागि क्रान्ति गर्न सबैभन्दा सक्षम र गर्नुपर्ने जिम्मेवार उमेर समूह भनेको युवा हो। युवाले कसरी क्रान्ति गर्न सक्छ भन्ने सन्देश पनि यो कथाले दिएको छ।
भनेपछि सुन्नु, अब म अन्तिममा भन्न चाहन्छु तपाईँलाई होइन, यो फिल्म तपाईँले हेरिराख्नु भयो होइन, देशमा पनि यही परिस्थिति भइरहेको छ, जेनजीको पनि भइरहेको छ होइन, तपाईँले चाहिँ नि यो फिल्म र रियल कथामा कसरी हेर्नुभएको छ, कस्तो दृष्टिकोण भइदियो
हस् हस्, म गएँ अब। होइन, यो फिल्मै रियल कथा हो,
हो? तपाईँले हेर्दै गर्दाखेरि चाहिँ मनमा कता कता हाम्रो देशमा पनि यस्तो भएको थियो कि थिएन भनेर अनुभव भयो कि भएन?
नेपालै यही कथाभित्र छ होइन, यो कथाले बोलेको छ, त्यही भएर अब यसमा त दुई मात्रै छैन है।
हजुर हो, ल हस्, thank you.
हस् हस् हस्, झरीपछिको इन्द्रेणी हेर्नु होला सबैलाई।
एउटा फोटो चाहिँ खिचौँ ल, एउटा फोटो चाहिँ हानौँ ल दिदीको मेरो, यसो गरौँ न दिदी, मेरो स्टाइल। हस्, thank you, thank you.